हुनुहुन्छ उहाँ। टेबल टेनिसबाट उत्तीर्ण भएका भाइ बहिनीहरूको नाम लिन गइरहेछु। दिवान बज्राचार्य, निरज माझी, सुबोध दुवाल, दीपक कोइराला, समदेन लामा, पल शाक्य। टेबल टेनिसबाट प्रशिक्षण लिइरहनुभएका भाइ बहिनीहरूको नाम यस प्रकार छ। उहाँहरू अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फुटबलबाट शिरीष कपाली, हनिस कास्ला, प्रतीक तामाङ, न्युसन फाजो, सुमन मोक्तान, श्रीभट लाखेमरु। विभिन्न खेलमा सहभागी भई 2081को एस. ई.ई. परीक्षामा उत्तीर्ण भएका भक्तपुर नगरपालिकाबाट सञ्चालित खेलहरूमा प्रशिक्षण लिइरहनुभएका भाइबहिनीहरू 37 जना उत्तीर्ण भएको छ। कराटेबाट त्यस्तै अर्को खेल जिम्नास्टिकतर्फ रोनिस दुवाल, त्रिनिसा घेमसु, सुमित पनि अगाडि आएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाबाट सञ्चालित विभिन्न खेलमा भलिबल तर्फबाट पनि हामीलाई पास
भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, युवा तथा खेलकुद समितिका संयोजक वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मीप्रसाद ह्यमिखाज्यू, खेलकुदका यहाँ यो भलिबलबाट पनि दुईजना उत्तीर्ण भनेर यहाँ हामीलाई नाम
दिनुभएको छैन। यहाँ खबर आएकोले यहाँ उपस्थित हुनुभएको छ भने नाम दिइदिनु हुन अनुरोध गर्दछु है। भलिबलबाट हाम्रो भक्तपुर नगरपालिकाबाट छवटा खेलहरू भइरहेको छ। त्यसका प्रशिक्षकहरू हुनुहुन्छ। बक्सिङबाट कृष्णसुन्दर प्रजापति, केदार तुइतुई, अनि टेबल टेनिसबाट मुना बास्कोला, इन्द्रभक्त पन्त, फुटबलमा चाहिँ इन्द्रप्रसाद राजलावत, अनि कराटेमा रबिना सुवाल र भलिबलमा विनोद चरण राई र जिम्नास्टिकमा कृष्णराम जाकी। प्रशिक्षकहरू उहाँहरू हुनुहुन्छ हाम्रो भक्तपुर नगरपालिकाबाट। अहिले हाम्रो यस मार्गनिर्देशन कार्यक्रममा प्रमुख अतिथि सुनिल प्रजापतिज्यू हुनुहुन्छ। उहाँलाई हामीलाई अमूल्य सुझावहरू र मार्गनिर्देशन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।